ल मिचु र म चाहिँ केटिएम सोरुम जान लाग्यो, बाइक टेस्ट राइड हान्न होइन मिचु?
हो,
त्यही हो। अब हेरौँ वहाँ गएर के हुन्छ। एक्साइटेड।
त्यसलाई
ल मिचु, हामी जाने चाहिँ कता अरे?
हामी अहिले नक्सल केटिएम सोरुममा
नक्सल केटिएम सोरुममा। आज केटिएम एन्ड्युरोको चाहिँ 28 नोभेम्बरसम्म के भन्छ अरे टेस्ट राइड रहेछ, 25देखि।
टेस्ट ड्राइभ।
त्यही टेस्ट राइड गर्न जान लाग्यो। अब नजिक नजिक पुग्यो हामी चाहिँ अहिले जाममा थियो यता लैनचौरतिर। हेरौँ, होप
50सम्मको स्पिड त नर्मल्ली हो नि होइन,
नर्मल। ल मिचुले नयाँ स्कुटी पनि ल्याउनु भएको रहेछ होइन। अब होन्डाको मिचु खुसी हुनुहुन्छ नयाँ स्कुटीमा,
मितिनीको लागि हो।
मितेनीको लागि अरे है। आफ्नो लागि चाहिँ ट्रायम्फ झिक्ने प्लानमा हुनुहुन्छ उहाँ चाहिँ।
अहिले झिक्दैन होला।
त्यही अहिले नझिक्ने रे पछि। हामी चाहिँ अहिले नागपोखरी आइपुग्यो। नागपोखरीदेखि अब यता नक्सल छिर्छ। यहाँ प्रायः जसो चाहिँ बाइकहरूको सोरुम छ।
1 मिनट।
अनि जस ट्राई गरौँ भनेको खै पायो भने गर्ने, नभए यत्तिकै। हेरौँ न कस्तो हुन्छ आज।
मन पऱ्यो भने लिनुहुन्छ कि मिचुले फेरि?
मन पऱ्यो लिन नि सकिन्छ है केटिएम एडभेन्चर।
केटिएम कुन एडभेन्चर हो?
मन पऱ्यो भने चाहिँ लिन नि सकिन्छ। हेरौँ के हुन्छ, जाउँ न त के छ र। केटिएमको सोरुम यहीँ अगाडि छ होइन, लगभग आइसक्यो केटिएमको सोरुम पनि।
यो यहाँ चाहिँ सिक्युरिटी छ, रोयल इन्फिल्ड छ होइन।
प्रायः जसो बाइकहरूको हो यहीँ हो मिचु। ल हामीले ट्राई गर्ने चाहिँ यतै हो, ट्रायल छ अरे। बाइक यतै राख्नु।
बाइक यताबाट है,
हाम्रो मिर्ची चाहिँ जाँदै हुनुहुन्छ। अब यहाँ बुझौँ के के हुन्छ भनेर। कता हो एकछिन बुझ्नु न, कता भित्र।
राइडको लागि 390
यो चाहिँ बाइकर्स क्याफे रहेछ होइन। ल ठिक छ, म नि ओरेन्ज कलरको लगाएर आएको छु मिर्ची। उसको लागि सोध्नु त, सोध्नु न पहिले, बाहिर सोध्नु होइन।
बाहिरै सुत्नु होला।
मिर्ची चाहिँ ए हामीले ट्राई गर्ने बाइक चाहिँ यही हो, यही हो मिर्ची आज टेस्ट हान्ने
390 हो। ए भनेको यो टेस्ट ड्राइभको लागि के गर्नुपर्छ सर?
यसको लागि यो स्क्यान गर्नु, फर्म भर्नु नि, गर्नु कुन चाहिँ गर्नु हो तपाईँ?
हामीले एडभेन्चर।
ए हुन्छ, गर्नु न, स्क्यान गर्नु।
ल म चाहिँ स्क्यान गर्न लागेको। मिज्यू आउनु न त,
तपाईँ टेस्ट ड्राइभ गर्नु।
नै दुईजना गर्न मिल्छ, दुईजनै गरौँ न। स्क्यान कहाँ थियो? के इन्स्टल गर्नुपर्छ? के हो? कतिको एक्साइटेड हो।
अस्ति डोल्पामा पनि गएछ त यो बाइक
ए हाम्रो डोल्पामा लगाएको थिएँ यो बाइकहरू।
छर्कासम्म।
हो हो, डोल्पादेखि नै हो हामी।
यही बाइक है।
यो दुईवटै होला सायद लगेको।
यो सिसी चाहिँ एउटै रहेछ।
यो बाइक चाहिँ हाम्रो अस्ति अप्पर डोल्पा पनि
बाइक चाहिँ अर्कै हो।
ए हो, अस्ति बाइक लिएको यो हो।
लगेको थियो, त्यही हो।
हजुर, उता डोल्पा गएको।
भइरहेको छैन, टाइम लागिरहेको छ। मिचु चाहिँ ट्राई गर्दै।
सुन्नु न सर, के गर्नु हुँदैछ?
होइन? स्क्यान गर्नु नेट छैन
खुल्नु छ हजुर, नेट छ। के खुल्यो त?
ए सान्डा भनेर हुन्छ। यसो गर्नु पहिले टेस्ट राइड गरेर हुन्छ।
के हुन्छ? हुन्छ,
पछि गर्नु। लाइसेन्स चाहिँ छ? लाइसेन्स छोडिदिनु, यहाँ छोडिदिनु।
छ लाइसेन्स हो। आउनु न, लाइसेन्स दिन आउनु के। ल अब अर्को ट्राई गर्न लाग्यो एडभेन्चर चाहिँ। सिङ्गल सिङ्गल गरौँ है, है हुन्छ।
तपाईँ अगाडि गर्नु अनि त्यसपछि म गरौँ।
पहिले म गर्ने, ल पहिले म गर्छु, त्यसपछि मिज्जूले गर्नुहुन्छ। त्यस बाइक चाहिँ दामी रहेछ। यही त हो नि। यो चाहिँ हाम्रो अप्पर डोल्पा पनि गएको थियो, अप्पर डोल्पा छार्कासम्म गएको थियो होइन?
छर्कासम्म गएको यो यही हो जस्तो लाग्यो।
यो र यो छार्कासम्म गएको चाहिँ त्यही हो।
सिसी बराबर रहेछ है। पर्दैन।
हजुरले पनि गर्नु न, दुईजनाले गर्ने के। ल म चाहिँ टेस्ट राइड गर्न लागेको छु, अनि हजुरले गर्नु होला है।
ए ल ल ठिक छ नि मिज्यू, कस्तो छ?
हजुर ठिक छ। मसँग जानुहुन्छ? मसँग जानुहुन्छ कि सिङ्गल?
पछाडि बसेर जाउँ है। त्यो यो
हजुर के
त्यो कसरी गर्ने हो? फ्रन्ट क्यामेरा कसरी?
भइरहेछ त? भएको छैन र?
यो त ब्याक क्यामेरा भयो कि फ्रन्ट क्यामेरा गर्ने?
होइन होइन, त्यो सेम नै हो।
1 मिनटको मात्र भइरहेको छ क्या है?
हजुर
1 मिनटको मात्र भएछ क्या हो?
होइन, भएको छैन, त्यो भइरहेछ क्या, आउनु न। त्यसलाई नै फेरि
यो ब्याक त्यो फ्रन्ट क्यामेरा नहुने, त्यो ब्याक क्यामेरा छ भनेको।
भइरहेछ क्या, यत्तिकै हेर्नु न, बुझ्नुभयो?
ए ठिक छ होइन मिच्यु? तर यो बाइक धेरै हाइट त धेरै हाइट रहेछ है। तपाईँको लागि चाहिँ ठिकै छ।
अलिक टाढा
हजुर
फोल्डिङ पनि गर्न मिल्छ क्या, सबै हटाउनु मिल्छ, त्यस्तो पनि गराउनु मिल्छ क्या लामो।
क्यामेरा त्यो भइरहेछ त, फेरि त्यहाँ खिचौँ है।
यस्तो गराउनु न, हो यो रेकर्ड भइरहेको छ।
ए राइट चाहिँ खतरै गरिरहेछ। ठिक छ नि मिच्यु, कतिको मजा आइरहेछ त। बवाल छ क्या अब त्यो।
अरू चलाउनु है हजुर पनि।
म त यो नचलाउने, यो त अर्को भयो नि।
ठिक छ अनि
अर्को चाहिँ चलाउनु, यो अर्को चाहिँ चलाउँदा ठिक छ नि मिच्यु?
एकदम एकदम माइक भएन क्या, माइक भएन दामी हुन्थ्यो क्या।
यो धेरै हाइट छ, 1 मिनटको हुँदो रहेछ है।
अर्को
त्यो चाहिँ ठिक छ कि
ल हाम्रो छोइका मिज्जू आउनुभयो। अब म हल्का मिज्जू रिभ्यू
न्युट्रलमा भयो
न्युट्रल कस्तो लाग्यो त बाइक?
बाइक ठिक छ।
सही छ है यो। त्यो चाहिँ हल्का हाइट रहेछ है।
त्यो त मैले त नसक्ने रहेछ।
मिजुले नसक्दो रहेछ यो बाइक चाहिँ। जस एनिवे बवाल छ। जस टुरिङको लागि चाहिँ
यो चाहिँ अफरोडको लागि आनन्द रहेछ है।
390 होइन यो। यो चाहिँ अफरोडको लागि चाहिँ दामी छ हाम्रो। जस उता रोल्पा डोल्पातिर मुगुतिर हुम्लातिर चाहिँ दामी छ हाम्रो यो बाइक चाहिँ। ल के गर्नुपर्छ हामीले?
यो अब खै के गर्नुपर्छ सोध्नुपर्छ।
ल कस्तो लाग्यो त एक्सपिरियन्स? गुड होइन?
मजा खासै डट बाइक चाहिँ अब अफरोडमा मजा आउँथ्यो कि होइन,
तर अफरोडतिर उ गर्नुपर्ने क्या होइन मिजु, हामीलाई क्याम्पेन राखिदिनु पर्ने होइन?
उहाँहरूले खासै अफरोड डोल्पा लिएर यसको टेस्ट ड्राइभ गराउनु पर्ने कि अनि मजा आउँथ्यो होइन।
त अफरोडमा पो गराउने हो त अनि यो टेस्ट राइड त भएन क्या यो
यो अहिले यस्तोमा त मजा आउँदैन कि डट बाइक होइन।
अप्पर डोल्पा गइसकेको छ यो।
कहाँ पिचमा त अनि
अस्ति गएछ क्या म फोन तपाईँसँग
अनि त्यत्रो गरे बाँकी कहाँ अफरोडमा अब त्यो सिडी पनि देखाउनु परेन, त्यत्रो अफरोडमा गएर आम्मामा
होइन।
त्यो अप्पर डोल्पाको भिडियो हामीले पर्सि शुक्रबार देखाउँदैछौँ यहाँ।
उहाँहरूलाई थाहा रहेछ, उहाँहरूले हेर्छ।
मिजु फेरि एकचोटि जानुभयो, मैले चाहिँ गरिसकेँ। म चाहिँ अहिले के भन्छ अरे यो बाइकर्स क्याफेमा छु। हामी चाहिँ बाइकर्स क्याफेमा आएको। यहाँ चाहिँ स्टिकरहरू हेर्न सक्नुहुन्छ, टन्न छ। हेरौँ न एकछिन पहिले यहाँ। यो चाहिँ हाम्रो अस्ति के अरे अप्पर डोल्पा गएको रे यहाँ केटिएमको सोरुमको चाहिँ यो हाम्रो छार्का र धोमा पर्छ। योमा चाहिँ अलरेडी हामीले एक वर्ष पहिले नै पास गरिसक्यो हामीले। अनि हाम्रो मिज्जू चाहिँ यो हेरिराख्नु भएको छ।
उताको चाहिँ महँगो गएको
ल ट्राइम चाहिँ यही हो बाइक, कति 400 सिसीको हाम्रो मिज्जूको फेभरेट बाइक हो यो चाहिँ। हेर्नु सक्नुहुन्छ। ल जाउँ,
त्यो क्याफेमा रहेछ, उता जाउँ न।
ल हामी चाहिँ अब निस्किन्छौँ। यो चाहिँ केटिएमको जोड्ने त्यही हो। राइट साइड टेस्ट राइड गरिदियो। अब चाहिँ हामी जान लाग्यो। त्यही त यहाँदेखि चाहिँ एकछिन ट्राइमको सोरुममा जाने हो।
कहाँको चाहिँ पछाडि
यही नजिकै हो न?
तपाईँको त्यो लाइसेन्स त्यो फ्री ड्राइभ पनि एकचोटि गरिदिनु न ल।
हजुर
फ्री ड्राइभ गर्नुभयो, स्क्यान गरेर गर्नुभयो,
स्क्यान अघि गरेको होइन र?
भयो
हजुरले दिनुभयो किन? लाइसेन्स लग्नुभयो?
छैन, मैले लाइसेन्स त यहीँ छ।
ल यहाँको काम सकियो। अब चाहिँ हामी फ्री नै फ्री जाउँ त।
गर्नु हुन्छ।
ल जाउँ।
हस् सर, thank you है। फेरि नेक्स्ट टाइम तपाईँहरूको बाइक बनाइकन आउँला है।
ल ल केटिएमको फ्री टेस्ट राइड पनि गरिदियो। एनिवे बाइक लिउने नलिउने अब हाम्रो मिज्जूको हातमा छ।
त्यति धेरै मन चाहिँ परेन।
अब हामी चाहिँ यहाँ ट्राइमको सोरुम जान लाग्यो होइन मिज्जू? बाइक हेर्नु पऱ्यो नि होइन? ल ठिक छ, उता जानुपर्छ है।
गाडी त लास्टै कमाड कमाड छ।
ल अब कता कहाँनिर पर्छ रे ट्राइम?
यही यता साइड
यही हो, यहीँनिर नजिकै रहेछ त।
एकदमै नजिक छ।
ओ
टिभीएसको सोरुम छ।
ट्राइमको सोरुम जाउँ हामी। मजा आयो होइन? केटिएमको चाहिँ लगभग मेरो फर्स्ट टाइम नै थियो टेस्ट राइड। बाइक चाहिँ राम्रो निकालेको रहेछ। अब हामी चाहिँ ट्राइमको सोरुम नै आइसक्यौँ। ल ट्राइम सोरुम, यो केटिएमको, यता ट्राइमको। बवाल छ बवाल, केही होला जस्तो छ आज मिर्चीले।
बाइक मात्र हेर्छु कि ल्याउँछु भने।
अहिले हेर्ने मात्र हो।
हेलमेट यत्तिकै छोडिदिने, केही हुँदैन।
होइन के
ल
आउन त मिच्छु।
हामी चाहिँ अब छिर्नु लाग्यो यहाँदेखि जाउँ। ल मिज्जूको बेस्ट कलर चाहिँ उतापट्टिको हो, येल्लो कलरको। यो होइन, यो बेस्ट छ कलर चाहिँ मिठो।
यो होइन नि, यो अर्को चाहिँ हो कि ढैलेन उताको साइड, उताको
मैले भनेको कलर चाहिँ यही हो, मिठो। उताको हो र, तर यो रेड पनि राम्रै रहेछ। यो पनि
यो भने
यो हो र, यो ब्ल्याकमा छ त।
टप भेरिएन्ट हो कि यो टप भेरिएन्ट कलर त त्यो हो कि, तर यो चाहिँ महँगो चाहिँ हो त्यो भन्दा
मैले भनेको त त्यो कलर दामी लाग्यो ट्राइम्फमा चाहिँ। ए यो त्योभन्दा महँगो।
प्राइस उतालेकै होला नि।
ल ठिक छ।
त्यो 400 हो, यो 400X छ कि
कुन रे यो 400X, यो चाहिँ कुन हो? यो पनि 400X नै हो।
कुन राम्रो छ?
हजुरलाई मन परेको कुन हो?
मलाई चाहिँ यो
यो मिर्चीको बेस्ट बाइक। ल मलाई चाहिँ ऊ त्यो परको येल्लो कलरमा छ।
होइन, कलर होइन, कलर भने होइन कि मोडल चाहिँ।
ए मोडल चाहिँ यो र त्योमा चाहिँ के फरक रहेछ र? खै एकचोटि हेरौँ त।
खै त्यही त बुझाउन त्यो।
हेलो, यो बाइक र त्यो बाइकमा कुन के फरक छ?
त्यो यस्तो छ, त्यो चाहिँ अब स्क्राम्बलर 400 भयो, यो चाहिँ स्पिड 400 भयो।
हजुर
त्यो चाहिँ अन रोड र अफ रोडलाई चाहिँ डुअल पर्पोज खालको अब बाइकहरू भयो होइन।
हजुर,
यो चाहिँ सिटी राइडको लागि चाहिँ मोस्ट कम्फर्टेबल बाइक भयो कि दुइटामा के।
सुन्नु न, त्यसको लागि चाहिँ त्यो जुन हाम्रो अफरोडको लागि चाहिँ त्यसको टायर चेन्ज हुन्छ होला होइन?
हजुर हजुर, टायर होइन त्यो नै हो।
त्यसले नै हुन्छ।
त्यो न अरू मिल्दैन, अफ डट टायरहरू हल्का
अरू चाहिँ अब हजुरको त्यो हजुरको इच्छा, त्यो चाहिँ
लाग्न चाहिँ लाग्छ होइन?
लाग्नु त लागिहाल्छ, त्यही साइजको अब टायर हजुरले आफै हाल्नु।
हेरौँ न, यो चाहिँ राम्रो छ भने कि
हजुर
साइलेन्सर चाहिँ डबल छ नि त त्यहाँ।
कुरा गर्नु न, अप्पर डोल्पादेखि फोक्सुन्डो छिराउने। हामी चाहिँ सुन्नु न, हामी अप्पर डोल्पादेखि आएको हो खास, अनि हल्का यहाँ बाइकिङमा इन्ट्रेस्ट थियो, त्यो भएर यसो।
हजुर हजुर, अब यस्तो छ, अब हजुरको चाहिँ यस्तो छ कि यो चाहिँ एकदम अस्ति भर्खर अप्पर डोल्पा होइन मुस्ताङ हजुरले गइरहेछ है।
मुस्ताङ जान्छ डोल्पा चाहिँ अब फुल्ली
तर
अब यो चाहिँ एकदमै त्यो अप्पर डोल्पा पनि लगभग चाहिँ अब
अफरोड टाइपको छ।
सक्छौँ हामीले,
मजाले पुग्छ क्या। तपाईँ ग्राउन्ड क्लियरेन्स चाहिँ 190 mm छ, ग्राउन्ड क्लियरेन्स चाहिँ 190 mm
अहिले नयाँ भेरिएन्टमा आएको छ कि यही हो, नयाँ केही छैन।
यही नै हो हजुर। नयाँ भनेको अहिले कलरमा चाहिँ लन्च गरेको छ, रातो र सेतोमा आएको छ।
कलर ए राइट
प्राइस फरक होला है त्यसको यसमा।
प्राइस होइन त्यसको 660 भयो, यसको 715।
ए
यो चाहिँ 7 भन्ने
40,000।
एउटा फोटो खिचिदिनु नि।
ल लिनु न म।
किन्नुपर्छ है,
ल मिज्जी।
कलर मात्र नयाँ आएर रहेछ कि।
मिज्जीले मान्दैन, दामी अझ एकछिनै एकछिनै। ल ट्राई पनि गरियो, केटिएम टेस्ट ड्राइभ पनि गरियो।
टेस्ट ड्राइभ छैन होला।
अब यहाँ चाहिँ टेस्ट राइड चाहिँ छैन क्या हो, एकचोटि हामी सोध्न सक्छौँ टेस्ट राइडको लागि। हाम्रो टेस्ट राइड चाहिँ छैन होला है?
त्यसमा छ
छ, के गर्नुपर्छ
लाइसेन्स दिनु हजुर।
हजुर? गर्ने म एकचोटि हान्छु यसो चाहिँ है।
तपाईँ एकचोटि हान्नु न त्यसमा
ल यसो टाइमको अनि टेस्ट राइड हानिदियो।
कस्तो छ स्पिड पावर त अहिले के थाहा होला, यहाँ खाली भएर थाहा हुन्छ। विन्डसिल्ड चाहिँ कति पर्छ अरे?
हजुर विन्डसिल्ड 6000 लाग्छ, 6500। अनि
ल म चाहिँ टेस्ट राइड हान्न लाग्यो। कुन चाहिँ त्यो आउनु मिल्छ मलाई।
को त्यो कार
ल मैले चाहिँ हान्न लाग्यो टेस्ट राइड। हेलमेट ल्याउनु न मिज्जू, मिज्जू हेलमेट। ल मैले चाहिँ यो ट्राई हान्न लाग्यो, यही होला सायद। अब ट्राई। ल जाउँ दुईजना है, हल्का बनाइदिनु भइरहेछ।
यता गर्दा नि हुन्छ होला, उहाँलाई सोधौँ न। त्यो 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 माथि गर्नु न। यो त पुरानै बाइक रहेछ। के हो यहाँ मान्छे बस्ने? यो पनि फुटाएर रहेछ। ए फेरि यो कन्टिन्यू गरौँ होइन?
हजुर कन्टिन्यू कन्टिन्यू हो,
यो होइन होइन, यसलाई अगाडि गरौँ न।
भइरहेछ भइरहेछ भइरहेछ। यता घुमाउनु न, यता हो।
यता ठोकेला है क्यामेरा।
मजा आइरहेछ।
मजा आइरहेछ आज, टेस्ट ड्राइभ भइरहेछ।
ट्रायम्फको टेस्ट ड्राइभ लिइरहेछौँ हामीले है। आमामामा
कस्तो छ त ड्राइभ?
केटिएम
अलिक कुन छ त भगवान् लाग्ने मिज्यू?
होइन, केटिएमको त भइहाल्यो।
केटिएम अब यो र त्यो त कम्पेरिजन गर्नै मिल्दैन नि, किन भन्दाखेरि त्यो डट बाइक भयो, यो पनि डट बाइक
त्यो यस्तो घुम्ने होला होइन? होइन, त्यो पनि घुम्ने होला नि होइन?
हो। यहीँबाट घुमे पनि भयो कि अलि जाने?
यहाँ उता घुम्नुपर्छ होला।
यहीँबाट घुम्दा पनि हुन्छ होला, मिल्दैन। यता पनि जान मिल्यो है।
है 400 सिसीको भने पावर त भइहाल्छ
पावर छ है, यताबाट अब उता गयो हुन्छ होइन? यताबाट घुमाउन मिल्दैन, यो त उता जान मिल्दैन भन्छ त। उता नो भनेछ, यताबाटै घुमाउनु है।
ट्राफिकले देख्ला न।
यहाँ त के हुन्छ त? यहाँ त के होला त अनि?
घुमा
एकछिन ट्राफिक भेटिरहेको छ। के अरे पावर कतिको छ मिल्छु?
छ तर त्यो केटिएमको जस्तो छैन।
हजुर,
यो त पुरानो
कम्फर्टेबल छ। कम्फर्टेबल यो छ कि त्यो? यो पुरानो भएर त्यो फ्रेस भएर पनि होला कि मिज्यू? ठिक छ मिज्यू होइन?
दामी।
नयाँ बाइक ल्याइदिएछ, नयाँ बाइक
मजा छ है। कस्तो लाग्यो? चलाउनु भएन, मैले मात्र चलाएँ।
हेरेर चित्रेको जाउँ, नेक्स्ट टाइम जाउँला है मिज्यू, लिँदाखेरि चलाउँ।
नेक्स्ट टाइम
यसमा रेटिङ गर्दै भेट्नु।
अनि यसको चाहिँ त्यो चाहिँ कस्तो छ तपाईँहरूको यो सर्भिसिङ सेन्टर चाहिँ कुन कुन ठाउँमा छ?
अहिले यतै लङ्सटानमा भयो, ललितपुरमा खुल्दैछ,
bike is so comfortable.
अनि out of Valley
Pokhara, Itahari, Narayangarh
पोखरामा पनि छ है।
बुटोलमा नि।
तर हामी चाहिँ यदि यो बाइक चढ्यो भने अप्पर डोल्पातिर जाने हो कि?
अफरोडलाई पनि मजाले जान्छ।
अप्पर डोल्पामा अब फेरि सर्भिसिङ टाइममा अब भएन भने हामीलाई अलिक गाह्रो हुन्छ नि।
अनि यो फोटो पनि के
पर्दैन, यता रेटिङ गरिदिनु,
रेटिङ
5 स्टार दिनु न, अच्छा छ त।
पोस्ट गरिदिँदा हुन्छ।
Welcome हजुरलाई पनि। हामी छिट्टै नै ट्राइमको मेम्बर बन्छौँ र हजुरको बाइकहरू चाहिँ हामी सकभर अप्पर डोल्पा लगेर जान्छौँ। त्यही हो हाम्रो भनाइ चाहिँ, हाम्रो मिसन चाहिँ होइन मिजु।
आवाज चाहिँ राम्रो छ। मलाई चाहिँ आवाज धेरै गर्ने
यो विन्टर पछि चाहिँ बाइक चाहिँ लगेर जान्छौँ हामी। एउटा चाहिँ स्पोन्सर पनि गर्नु पर्यो ट्राइबले।
एउटा
हाम्रो यहाँको ऊ को हुनुहुन्छ, कोसँग कुरा गर्नुपर्छ हल्का स्पोन्सरको लागि? बाइचान्स मेम्बर भइयो भने।
मार्केटिङ मार्केटिङसँग गर्नु।
हजुर ल ठिक छ, हजुरले कुरा अगाडि बढाइदिनु पऱ्यो है।
मार्केटिङ जोसँग गर्दा नि भइहाल्छ। नेक्स्ट टाइमदेखि
त्यही हो। ल मलाई मन परेको बाइक चाहिँ यो रहेछ, तर यो चाहिँ स्ट्रिटको लागि रहेछ, सिटी र स्ट्रिटको लागि होइन। अनि त्यो चाहिँ मिज्जूले मन पराएको चाहिँ रहेछ अफरोडको लागि।
अनि तर यो कलर यो होइन, यो मोडल चाहिँ मन परेको।
यो चाहिँ दामी छ, तर हामी लिएपछि चाहिँ सायद यही नै ल्याउँछौँ होला। तर स्पेयर ट्रायम्फले चाहिँ स्पेयर पार्ट्सहरू चाहिँ एभाइलेबल गरिदिनुपर्छ, पछि हामीलाई गाह्रो हुन्छ नि होइन मिज्जू।
ल ल हुन्छ,
ल त्यही हो, आजलाई अब यहीँ छुट्यो। फिडब्याक दिनु पर्यो रे हाम्रो। चलाउनु न एकचोटि, चलाउनु क्या एकचोटि, वान ट्राई के।
होइन नचलाउँ, पछि पछि नयाँ नयाँ ट्राई गर्छु, नयाँ किन्दाखेरि नै छ नि।
अब किनिसकेपछि हो।